Morning to all everyone. नयाँ दिन नयाँ सुरुवातसँगै आजको ब्लग सुरु हुँदैछ।
御徒町、御徒町。
सबैलाई welcome छ मेरो आजको नयाँ ब्लगमा। फेरि म चाहिँ अहिले train वेटिङमा, श्रीमतीज्यूहरू आउँदैछ, भाइहरू चाहिँ ट्रेनको यहाँबाट।
ご乗車あり がとうございます。
म चाहिँ काममा थिएँ, कामबाट यसो निक्लिसकेँ र अब अहिले 11 बजी भइसक्यो।
3 番線の山手線ドアが閉まります。ご注意ください。
आज चाहिँ हामी साइतामा जाने प्लान छ, मेरो फेभरेट प्लेस। मैले चाहिँ अब झन् हाम्रो सानो उमेरमा एजमा खुब हेरिन्थ्यो मुभी, त्यो मुमिन भ्याली चाहिँ अब जानु मन लाग्थ्यो होइन, छ र भन्नुहुन्थ्यो। तर जापानमा चाहिँ साँच्चीकै यस्तो मुमिन भ्याली रहेछ, त्यो भएर अब चाहिँ हामी मुमिन भ्याली जाँदैछौँ। र मेरो सपना पनि पुरा गर्दै हो, मेरो ड्रिम, हाम्रो चाइल्डहुड नाइन्टिजहरूको चाइल्डहुड मेमोरिज नेपालीहरूको चाहिँ टक्क नेपाली टेलिभिजनमा मुमिन सट्ट हेरिन्थ्यो है। आज चाहिँ आँखाले चट्ट आफै गएर हेर्ने योजना छ हाम्रो मेरो। अब हामी निस्किन लाग्दैछौँ। म चाहिँ अहिले ओकाचिमाचीमा बसिरहेको छु र ट्रेन पर्खिँदै बसिरहेको छु। श्रीमतीज्यूहरू कतिखेर आइपुग्छ। अनि यो आज चाहिँ 2025को अन्तिम दिन, 31 तारिक, र अब नयाँ दिन नयाँ समय नयाँ वर्ष सुरुवात हुँदैछ भोलिबाट। र आजलाई यो सम्झनाहरू कैद गर्दै 2025लाई पनि म अब बिदा दिनलाई हामी रेडी छौँ। र अब हाम्रो यात्रा आजको साइतामा, सायद साइतामा भने जस्तो लाग्यो, मुमिन भ्याली हेर्दैछौँ, हेर्नेछु।
まもな く3番線に上野池袋御 徒町。
अब तपाईँहरूलाई पनि म देखाउने छु। छ श्रीमतीहरू पनि आइसकेको छ। आमा, ओै hero भएछ तपाईँ त।
ご乗車 ありがとう ございます。
ओभर राम्रो रहेछ त, को यस्तो राम्रो, को यस्तो राम्रो। श्रीमतीसँग टक्क बसिसक्यो म, निन्द्रा लाग्दैछ हल्का। कस्तो रामेनमा मान्छे आयो राम्रो, खोल्ने पाखोमा गुरु गुरु छिर्यो। त्यो 10:30 बज्नु अगाडिदेखि नै मान्छे त लाइन खोला खोल्ने पाखोमा गोटो छिर्यो 8-10 जना। इकेबुकुरो आइसक्यौँ। इकेबुकुरोबाट अब सेबु लाइन हो कि सेबु लाइन हो, सेबु लाइन कता हो यो? साउथ इस्ट वेस्ट इस्टमा कि केमा सेबु लाइन?
चार स्टेसन उता
हान्नु
उता
जाने ट्रेन पनि आइसक्यो। घुम्दा घुम्दा आज के भन्नु, जापानको जिन्दगी चाहिँ ट्रेनमै सकिला जस्तो छ यार, यात्रा गर्दा गर्दै। यता गयो ट्रेन, उता गयो ट्रेन, बिदामा ट्रेन, काममा ट्रेन, घुम्नु गयो ट्रेन, यार कहिले कहिले यार यो चार पाङ्ग्रेमा हिँड्नु गाह्रो छ। यो जिन्दगी आधी ट्रेनमै सकिन्छ यार, घुम्नु जानु पनि। हन्नो स्टेसन, हन्नो स्टेसनबाट अब केरा स्टेसन पुगेपछि गाडीमा गएर फेरि 10 मिनट हिँड्नुपर्ने। आइसक्यौँ हान्नो स्टेसन। अब हामी मुमिन भ्याली पार्क जाँदैछौँ। मुमिन भ्याली पार्क अब हामी लाग्यौँ। यहाँबाट पनि फेरि बस चढ्नुपर्ने रहेछ। बस चढेपछि हामी अति टाढा छ। ऊ मुमिन देखिसक्यो हाम्रो यहाँ, मुमिनले बाटो देखाइसक्यो हामीलाई, मुमिनले बाटो देखाइसक्यो, यताबाट जानु छैन।
भँगाइ छ यिनीहरू त खाएर आएको भात।
हामी यताबाट लाग्छौँ मुमिन भ्याली पार्क।
हेरो नेपाली, उता हेरो नेपाली, जता हेरे पनि नेपाली नै नेपाली। ल यहाँबाट यसरी जानुपर्ने रहेछ हामीलाई मुमिन भ्याली। सरर गएर यस्तो यस्तो छ टेक्नोलोजी पनि यार, टेक्नोलोजी यार। इङ्ग्लिसमा छ, चाइनिजमा छ अनि इङ्ग्लिसमा छ। अब हामी हेर्दैछौँ इङ्ग्लिसमा म्याप यहाँबाट कहाँ कहाँ जाने हो भनेर। चट्टसँगले हामी यहाँबाट गाडीमा चढेर यो हाम्रो स्टेसन भइहाल्यो। यहाँबाट सट्ट हान्नु स्टेसन यहाँ आयो। यहाँदेखि गएर हामी यो मुमिन भ्याली नै छैन। लामो छ पुच्छर छोटो छ खुट्टा यो मुमिन। सपनाले त हेरेन होला मुमिन। ए तिमीहरूको पाला मुमिनै होला होला।
ए यो हेरेको होइन, पुच्छर लाउँदै होइन मलाई।
हाम्रो त जमाना यो मुमिनमै बित्यो।
जहिले हेर्नु सानो।
सानोमा मुमिन हेरेर सक्यो हाम्रो। सानो त नभनौँ होला, अलिक उमेर पुगेर टिभी हेर्नु पाउँदाखेरि चाहिँ। यही खाना खाना एकछिन लाग्नु पऱ्यो म चाहिँ है। बुढीहरू चाहिँ नखाने भन्दैछ, म चाहिँ खाना यसो चपाइदिइहाल्नु पऱ्यो। स्टेसनमा रहेछ पसल पनि। यसो म चाहिँ हल्का खानपिन गरेर भनेको चाहिँ यो बस चढेर जान्छौँ मुमिन भ्याली। साइतामा पुरै छ यार, गाउँ नै जस्तो छ, ठुलो छ एरिया चाहिँ। हामी चाहिँ बस पनि चढिसक्यौँ। अब अब जाँदैछौँ सरर
お客様にご案内いたします。このバスは運賃後払いです。
रानी बसैमा।
IC カードをご利用のお客様は、お降りの際、運賃箱の読み取り機にタッチしてください。
चटक्कसँगले हाम्रो रिजर्भ गरेको जस्तो भयो त यार, बस पनि खाली रहेछ।
現金でご利用のお客様は、お降り の際、運賃箱にお支払いください。
सरकारको नेपालीहरू टन्नै गइसक्यो है मुमिन भ्याली। सब हाम्रो
このバスの運賃箱は釣り銭方式です。紙幣は千円札のみご利用 いただけます。
कति भइसक्यो नेपालीहरू मात्रै गएको छ यार मुमिन भ्याली।
このバス ではIC 整理券 はご利用いただけませんのでご了承ください。
टिभीमा देखेको मुमिन valley आज हामी आँखाले हेर्दैछौँ नजिकबाट।
お客様にお願いいたします。
लामो छ पुच्छर छोटो छ खुट्टा सबैभन्दा प्यारो हो
走行 中の車内の移動は危険ですのでおやめください。また、車内では携帯電話をマナーモードに設定の上、通話はご遠慮ください。
मुमिन भ्याली उपत्यकामा हजुरलाई स्वागत छ।
優先 席付近で は混雑時には携帯電話の電源をお切りください。
सैतामा
次は終点 メッツァ、メッツァでございます。
खाली छ यार, सुनसान छ त।
バス到着まで今しばらくお待ちください。Thank you for using Kansai Rail Bus today.
हाम्रो चक्रहटीको बसमा त मान्छे कतिखेर आउँछ खाँदै लाने हो, टाइम भइदियो।
This is a direct bus to Metsa.
र यहाँ चाहिँ मान्छे नभएपछि चल्दैन, टाइम भएपछि सट्ट हिँडिदिइहाल्यो।
Please be aware is coming along the way.
Driver पनि
Please.
गाउँहरू यो।
पास हो बुढो यो हिँड्न पावर ब्याङ्क किन्नु
ल हामी पनि आइसक्यौँ टक्क टक्क स्टेसनको आफ्नो आफ्नो लाइनमा राख्छ गाडी पनि। हामी पनि आइसक्यौँ। हामी आइसक्यौँ मुमिन भ्याली। अब यहाँबाट हिँड्नुपर्छ, 10 मिनट जति भनेको छ। भयो, आइसक्यौँ जङ्गल खुल्ला। त्यो सब जाँदैछ, नेपालीहरू पनि जाँदैछ अगाडि टैँ टैँ नेपाली। हाम्रो सुरु भइसक्यो मुमिन भ्यालीको यात्रा। हाम्रो मुमिन भ्याली आयो है। मुमिनको सहरमा हजुरहरूलाई स्वागत छ। सट्ट हामी मुमिनलाई, हेमुलिन बालाई र स्टोप किङलाई यहाँ माछा मार्दै गरेको देख्न सक्छौँ। स्टोप किङ कता गएछ यार, माछा मार्दै थियो यार। यही पोखरीतिर कता छ है। सुन्दर, साह्रै सुन्दर सपना पुरा भएको छ जापानमा। चक्कसँग मुमिन भ्याली हेर्ने। ओहो दामी, घाम पनि मजाको। मुमिन घर त त्यहाँ छ क्या हो। स्टप किङलाई यता माछा मार्दै गरेको भेटिन सकिन्छ हामीले अहिले। पसलहरू पनि रहेछ, खानेकुराहरू, मुमिनको लुगाहरू पनि रहेछ यहाँ। अहिले भिजिट गर्नु पऱ्यो भित्र। ओहो दामी, आज घाम पनि मजाको लागेको छ। मन त सट्ट। मुमिन घर देखिँदैछ, तपाईँहरूलाई म देखाउँछु अब मुमिन घर पनि चाँडै नै। तपाईँहरू मसँगै रहनु होला। अहिले हामी आज मुमिन भ्यालीको सब ठाउँ जानेछौँ। हामीले सानोमा टक्कसँगले हेरेको मुमिन टिभीमा अब हामी आँखाको अगाडि आफैले सट्ट नजिकबाट निहाल्नेछौँ। ओ मुमिन बोट यहाँ। लु हाम्रो मुमिन घर पनि देखिँदैछ बिस्तारै बिस्तारै। ओहो मुमिन घर, ल यहाँबाट बिस्तारै हेर्दैछौँ। एकछिनमा हामी त्यहाँ पनि पुग्छौँ। बोट चढेर घुम्दा गर्दा त टाइमै जान्छ फेरि, त्यही भएर हामी अगाडि सर घुम्छौँ, अब हेर्छौँ अनि के हुन्छ। समय भएपछि चढ्नु पर्ला। ओहो ल दामी टिक्क। ल विन्टर वन्डरल्यान्ड आइसक्यो। हामी मुमिनको घरमा आउँदैछौँ विन्टरल्यान्डलाई। हाम्रो मुमिन उपत्यका भ्याली पनि अहिले उजाड उजाड भइसकेको छ। मौसम डिसेम्बरको भएर होला। स्टकिङ ओ आइसकेको छ।
ल यहाँ बस्नु त, बस्नु त बरु।
सानो मायाको घर हो क्या त हो। स्टफिङ, ओहो
कुनमा फोटो खिच्ने म मिल्न
स्टफिङ, यो चाहिँ मेरो फेभरेट है। म अब स्टफिङमा खिच्छु फोटो यार, भिडियो है। अब हामी चाहिँ टिकट काट्दैछौँ। टिकट चाहिँ दामी रहेछ, 4,500 मात्रै सडक पारेर। ल है, अब हामी।
हामीले यो टिकट काटिसक्यौँ। टिकटको मात्रै 4000 कति मात्र, 4300। यो चाहिँ हाम्रो मुमिन गाइड पनि हामीलाई दिइसकेको छ। 4300को मुमिन गाइड बोकेर हामी जाँदैछौँ अब। ओ सानो माया हिँड्नु हुँदैछ, सानो मायाहरू। ओ ल, मुमिन उपत्यका भ्यालीमा हिउँ पनि परिसकेको छ अहिले। र अहिले सानो माया हिउँमा रमाउँदैछ। सानो माया यहाँ हिउँमा मस्त रमाउँदैछ। सायद वर्षको पहिलो हिउँ भएर होला सानो माया एकदम खुसी देखिन्छ आज। मुमिन भ्यालीमा धेरै समयपछि पहिलो हिउँ आइसकेको छ। यो चाहिँ हाम्रो स्नोफ किङ बाजे, ए हेमोलियन बाजेले फुल यस्तो मजाले फुलाएर राख्नुभएको छ। जाँदैछौँ छिटो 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 मुमिनलाई भेट्न जाँदैछौँ। मुमिन अहिले बाहिर निस्किसकेको छ घाम ताप्नको लागि। र अब मुमिन जान लागिसक्यो। हामी मुमिनलाई भेटेर आउँदैछौँ मुमिन भेट्नलाई। ल हामी मुमिनलाई भेट्दैछौँ। ल एउटाले फोटो खिच्ने, एउटाले भिडियो।
सबै ग्रुपको खिच्ने, सिङ्गल खिचेको भए जान्थ्यो।
मुमिनलाई हामी भेट्दैछौँ अहिले।
भन्दै खिच्नु पाएन।
ओ मुमिनलाई हामी भेट्दैछौँ। ल हामी नजिकबाट भेट्दैछौँ। मुमिन जाँदैछ। मुमिनलाई हामी मुमिनलाई भेटिसकेको छौँ। पैसा छ मुमिन गइसक्यो है घाम तापेर। ओहो सबैलाई।
माया गर्दै मुमिन अहिले अब बिस्तारै घर फर्किँदैछ। हो ल, चाइल्डहुडमा फर्काइदियो त्यहाँ। ल, अब हामी सानो माया पनि छ त्यहाँ, सानो माया देखिरहेको छु उता, ऊ सानो मायामा। ल सानो मायासँग ठ्याक्कै छ, सानो माया त यहाँ सानो मायासँग ठिक्क जोडी मिल्छ।
सानो माया खिचेर हो।
अब हामी सरक्क
ला त्यो पनि बन्द भयो त।
ल ल ल कुदो कुदो कुदो, ल ल कुदो कुदो। मुमिन अरू को को छ? सानो माया अहिले बाहिर बाहिर निस्किसकेको छ। र यहाँ मुमिनको स्टेज यहाँ छ।
ला गयो त्यो नि।
ल हाम्रो सानो माया चाहिँ गइसकेको छ अहिले।
पाएपछि
किन गएको हो सानो माया? हाम्रो बाजेले यहाँ फोटो फुलहरू यसो मजाले फुलाउनु हुँदो रहेछ। हो ल सानो माया गइसकेको छ। सानो माया त्यसै पनि रिसाउने मान्छे, रिसाइसकेको छ सानो माया। र रिसाएर गइसकेकी छिन् सानो माया। सानो मायाले घुमाउँदैछ सबैजनालाई। सानो माया नस्कटी छुच्ची। ल फाइनली हामी मुमिन हाउस पनि आइसकेको छौँ।
सानोमा पनि सक्दैन।
सानो माया नटखडी छुच्ची, उनी रिसाएर गइसकेको छिन् अहिले हामीसँग।
अब यो फुलहरूतिर टिप्ने हो क्या।
ल मुमिन हाउस अब देख्न सक्नुहुन्छ तपाईँहरूले। ओ र मुमिनको यो पुल, ओहो ओ आमा मुमिन आमालाई हो वन्डरल्यान्ड पनि आइसकेको छ तर्साउनलाई सबैजना। मोमोसन अब नि आइसकेको छ, मोमोसन पनि आइसकेको छ, मोमोसन पनि आइसकेको छ। आमा पनि घुम्दैछ, मुमिनको आमा सरक्कसँगले। ओहो यसो बजार भर्नलाई जाँदैछ, बजार। वन्डरल्यान्ड पनि आइसकेको छ, वन्डरल्यान्ड पनि आइसकेको छ यहाँ। ल ल वन्डरल्यान्ड पनि आइसकेको छ तर्साउनको लागि मुमिन भ्यालीमा। ल हामीले मुमिन आमासँग पनि खिचिसकेको छौँ भिडियो। अब हामीले बाँकी
हाम्रो त
पुलबाट मैले यो घर निकाल्छु पछि।
सिङ्गल नै खिच्यो तपाईँलाई। अब बाउनै आउँछ होला एकछिनमा।
अब हामीले माछा मार्न आएको मुमिनालाई।
ल अब हामी मुमिनको के के छ यहाँ अब हामी हेर्दै जाँदैछौँ। अब नयाँ कुराहरू के के छ फेरि हेरौँ। एनिमेसन मुमिनको ए 1945 18 बनाएको रहेछ। The door is always open अरे। ल ले मुमिनको हिस्ट्री यहाँ रहेछ। Love Jansson with Sophia Jansson of child. You are loading. मुमिनको पानी जात पनि यहाँ रहेछ। यहाँ छ खोला।
यहाँ
जाउँ न। यता पो खुल्ला छ ल।
3階からスタートになりますね。
साममा जाने।
जाउँ न 3階मा हेर्न के छ यहाँ।
के के छ भित्र हेर्न जाँदैछु गाइड बुक हेरेर।
सानो।
2から3階に。2万
माथिबाट तल तल आउने कि तलबाट?
मुमिन गाइड पनि बोक्नुपर्छ, बेला बेलामा काम लाग्छ। ल खुलिसकिछ मुमिन भ्यालीमा।
को त
ओहो ल मुमिनको घर के के छ यहाँ? ओहो
これも美味しいわね。こっちも、あれも。でも、ママのパンケーキが一番ね。あんたたち何見てるのよ。タダではあげない わよ。
snow king पनि यहीँ छ।
何もじもじしてるのよ。いい？そこがあんたの悪いとこよ。戦うってことを覚えないうちは自分の顔なんて持てないわよ。あんた聞いてるの？時々誰かの親の言葉がシクってする時、イラってする時が。
ओहो हिस्ट्री रहेछ। Love the artist, oil painter, fresco painter, set designer, consult, यस्तरी थियो। स्क्रिप्ट राइटर, नोभलिस्ट। मुमिनको चाहिँ यस्तै यहाँ तलको महलमा चाहिँ दिएको रहेछ।
Donates original sketch art. So यो सब हिस्ट्रीहरू छ। Mothers in dies, November November Sentinel. Summer book, summer book, Salts and Genders published. सब रहेछ बुक्सहरू, नोभेल्सहरू। हिस्टोरी अफ the top, यहाँ छ सब हिस्ट्रीहरू चाहिँ। टन्नै छ, कति हो कति है, मजाले हेर्नलाई समय पुग्दैन, बिहानै आउनुपर्ने रहेछ। मुमिन भ्यालीको हरेक हिस्ट्रीहरू छ यहाँ चाहिँ सबै आफ्नो पार्ट। ल क्यारेक्टरहरूको फोटोहरू छ यहाँ। टास्किङ मुमिनको सबै। ल तपाईँहरू को को छ चिन्नुहुने नाम भन्नुहोला। क्यारेक्टरहरू चाहिँ यहाँ छ सब मुमिनको। नोभेलहरू चाहिँ यहाँ छ। मुमिनको बारेमा लेखेको नोभेलहरू चाहिँ यहाँ रहेछ। नोभेलहरू चाहिँ यहाँ छ मुमिन बारे, मुमिन भ्यालीको।
अझ हामी दुई तलामा छ, तिन तलामा जान्छौँ।
बन्द हुन आँट्यो, उसको पछाडिको पनि रहेछ नि।
सबै छ नि। अझ यो त गाडी छैन, बाहिर निक्लेकै छैन।
सानो माया बल्ल आइसकेको छ। फाइनली सानो मायाको मितिनी यहाँ भेटिसकेको छ। सानो मायालाई भेट्नलाई आइसकेको छ मितिनी पनि। यसरी लेख्नु पनि मिल्ने रहेछ। बच्चाहरूले पुरा रङहरू भर्दैछ। तक्का स्टार्ट यसरी लेख्दो रहेछ। अब चट्ट लेख्दैछ सर बच्चाहरूले चाहिँ सर सर। हाम्रो पनि डेट लेखिदिउँ न। ओ ल, मुमिनमा सबै परिवारहरू चाहिँ यहाँ छ है मुमिनको। ल आमा, हाम्रो स्नोकिङ यहाँ बाँसुरी बजाउँदै बसिरहेछ एक्लै। ल अब 20 मिनट वेटिङ टाइम अरे। अब यो सर हामी मुमिन हाउस भित्रबाट निहाल्दै हिँड्दैछौँ। हेमलेन बाले यसरी फुलै हो नि कि हेमल रियल हो। हेमलेन बाले फुलहरू जहिले यसरी फुलाएर राखेको छ। कहाँ हेमलेन बा हुँदा हुँदै फुलको कमी हुन्छ। मुमिनको घर देख्न सक्नुहुन्छ चारैतिरबाट। दाउराहरू यसरी राखिरहेको रहेछ।
अहिले यल जस्तो भएको छ।
घरमै छिर्नु पाउने रहेछ त हामी।
अन्त मुमिन हाउस अब हामी मुमिनको घर पनि छिर्यौँ है बिस्तारै। ल हाम्रो फाइनली मुमिनमा यस्तो यस्तो रहेछ। वाइन खाने भाँडा पनि राखिरहेको रहेछ। क्यामेरा अलाउड छ कि छैन? यस्तो थियो मुमिन युज भएको सामानहरू यसरी राखेको छ सजाएर। ससेज पनि रहेछ यार, मेरो लागि राखिदिएको। माछा पनि राखिदिनु भएको रहेछ मुमिन बाले।
मुमिनले हामीलाई सबै राखिदिइरहेको छ। मुमिन आमाले।
मुमिन हाउस।
मुमिन आमाले हामीलाई राखिदिरहेको
यस्तो बनाउनु त घरमा।
छ। लाइन छ यार, टन्नै रहेछ। मुमिनको घर चढ्नलाई पनि भिजिट गर्नलाई टन्नै आएको रहेछ आज। पाहुनाहरू धेरै भएछ आज मुमिन घरमा।
कति यत्रो देखेन त्यहाँ भरे।
आँखाले देख्नु पाउँदा कस्तो आनन्द आउँदैछ।
सबैभन्दा खुसी त मेरो बुढो छ यहाँ आएको मात्रैमा।
फेभरेट हो मेरो मुमिन सानो कलर। आँखाले हेर्नु पाउँदा मजा आउँदैछ नि त। बालापनमा फर्काउँछ सरक्क।
त्यो
ल हामी आइसक्यौँ।
किटली के अरे दिदी यसलाई?
ओ मुमिनको किचन।
त्यसलाई के भन्छ अरे? वाउ,
मुमिन आमाले पकाउने किचन पनि यहाँ रहेछ।
ग्यास नै रहेछ।
कुकबुक यसरी पक्का।
ए साँच्चै घर।
जमानामा कति सालमा खिचेको? 1878मा।
बिहान आउनु पर्ने यहाँ त छिर्न।
स्नो किङलाई भेटिएन। स्नो किङलाई भेट्ने चाहना थियो। स्नो किङ कता हो, माछा मार्नु गए जस्तो छ। हाम्रो मुमिनहरूले यसरी खाना खान्थ्यो। मुमिनको डाइनिङ सेट यहाँ छ परिवारको। ओ माथिल्लो तल पनि चढिसक्यौँ अब। ओहो यो चाहिँ मुमिन आमाको बेडरुम, बाबा आमाको बेडरुममा पनि आइसक्यौँ हामी, बाबा आमाको।
बाउ र आमाको भातले गर्ने हो है।
ल मुमिन आमाले चाहिँ यसरी कपडा सिलाउँथ्यो।
जानु
それでは間もなく3階へのご案内となりますが、その前に上からご鑑賞を終えたお客様が降りてまいり
हेर पछाडि
यो चाहिँ लागिसक्यौँ, हामीलाई जाउँ भनिसक्यो। अब हामी तपाईँहरूलाई मुमिन घर देखाउँदैछौँ, आउनुहोस् सबैहरू, सबैजना बिस्तारै आउनुहोस्, हलचल नगरिकन। नमस्कार।
どうぞお部屋奥までお進みください。
हाई हाउसको ल मुमिनको पुरानो सामानहरू यहाँ रहेछ।
こちらどうぞお部屋奥までお進みくださいね。
हो मुमिन बाउले यसरी हेर्थ्यो यहाँबाट कम्पासले यस्तो गर्दै चिजहरू।
それではムーミン屋敷3階には4つのお部屋がございます。まず一番奥、白いドアのお部屋がゲストルームです。今はムーミンのガールフレンド、スノークのお嬢さんが遊びに来ています。
त्यो मुमिनको रेस्ट रुम,
そ して真ん中、ムーミンのお部屋です。そのお隣、リトルミーのお 部屋です。
मुमिनको झ्याल,
そして最後、3つのお部屋の上にはムーミンパパの書斎があります。こちらの書斎、後ろに下がって見ていただくか、こちらにある潜望鏡で中の様子見ることができます。動かしてみてください。ではお時間までお好きなお部屋ご覧ください。
मुमिनको कम्पासहरू यहाँ छ।
では一回お部屋の数多いのでお見逃しないようご注意くださいね。リトルミーのお部屋、右上見ていただくと赤いワンピース飾られているんです。リトルミーの大きさがわかる可愛らしいワンピース飾られているんです。体は小さいんですが、お口がとっても帽子忘れていってしまったようなんです。もしパパが困ってたら書斎に帽子あったようが想像してみると、ムーミンとほとんど変わらないんです。ですが見分ける方法一つだけあって、目の色が違うんですね。ムーミンは水色の目をしていて、パパ茶色い目をしているんですよ。
जाउँ चल्दिने हो।
मैले टोपी नै बिर्स्यो अरे यार, चढेर उडेर जाउँ न।
यस्तो हो, त्यो बुवाउले चाहिँ टोपी छोडेको अरे।
टोपी छोडेर, बुढोले टोपी छोडेर हुन्छ।
मुमिन यहाँबाट टक्क झ्यालबाट फुर्र भएको छ।
2階まで12名様お
मुमिन बाको चाहिँ
お体足元気をつけて。
はい。
भिजिट गरेँ आजको हाम्रो मुमिन भ्याली। बिदा हुँदैछौँ हामी मुमिनको घरबाट।
अन्त अलि।
मुमिनको घर हामी जाँदैछौँ। यहाँबाट एउटा मुमिनलाई बाई बाई भन्दै।
ございました。またお待ちしております。ありがとうございました。いってらっしゃい。こちらのご協力ありがとうございました。
धन्यवाद। अब मुमिनको घरबाट बिदा हुँदैछौँ। मुमिन यहाँबाट यस्तरी सर कुदेर निक्लिन्थ्यो क्या घरबाट, खुर्र भाग्नु पर्यो भने यहाँबाट कतै कतै जानु पर्यो भने। यति गर्दै हामी मुमिनको घरबाट बिदा हुँदै आफ्नो गन्तव्य फेरि हामी आफ्नो घर फर्किँदैछौँ। मुमिनको घरबाट हामी बिदा भएर
अब भोलि पर्सि अब भइहाल्छ, बच्चा भएपछि मात्र आउँछु अब।
अब हाम्रो छोराछोरीलाई मात्रै देखाउने यहाँ फेरि लिएर। तिम्रा बुवा आमाको फेभरेट, मम्मीको त थाहा भएन, बाउको चाहिँ फेभरेट मुमिन टक्क तिम्रो लागि पनि भनेर दामी बनाएको छ, यस्तो मजाले बनाएको छ। कस्तो हो होला त है, कति माइन्ड बनायो, आम्मामा कस्तो परिकल्पना गरेर बनाएको छ त, यस्तो खर्च गरेर। दामी छ। सो मेरो यो उसमा पनि सो रहेछ। सो चाहिँ अब हामी हेरेनौँ, समय लाग्छ, त्यही भएर यता उता घुम्छौँ हामी एकछिन। सरक्कै देखिसक्यो, जाँदैछ त्यहाँ। भोक लागेर यहाँ गिरिक्क भइसक्यो, लास्ट ग्यास्ट्रिक भइसक्यो भोकले। हामी अब यहाँ
कलमहरू पाउँछ त।
छिर्दैछ, हाम्रो हिमालयन बाघ हो क्या भने। हामी यता घुम्दै गर्नु पऱ्यो। म चाहिँ भोक लाग्छ, म के खानु पऱ्यो यहाँ। मजा आयो यार। टक्क हामी चन्द्रमा नै आइसकेको छ। अब म चाहिँ यहाँ यसो घुम्दैछु। मूर्तिहरू चाहिँ यतातिर छ। सर घुम्दै हिँड्नु पऱ्यो एकछिन। कस्तो दामी जङ्गलहरू छ त्यहाँ चाहिँ, सब मुमिनको सब चिट्टो निकालेको छ। एक्लै हिँड्ने किन हिँड्ने एरिया चाहिँ यहाँ रहेछ, लोन्ली माउन्टेन एरिया। ल यहाँबाट यस्तो सुन्दर नजारा छ यार, दृश्यहरू कस्तो मजाले बनाएको छ यार, पिसफुल। तपाईँहरू पनि आउन सक्नुहुन्छ, मुमिन भ्याली दामी छ, अब राम्रो लाग्यो मलाई चाहिँ। हामी चाहिँ फाइनली भेट भइसकेको छ।
हामी चाहिँ चढेर जाउँ हामी।
साथी दुईजना कति वर्षपछि भेट हुँदैछ जापानमै बसेर पनि। हामी चाहिँ यता लोन्ली एरियामा हामी यसो हिँड्दैछौँ।
2 महिना भयो, अब 3 महिना हुन्छ। अब एक निम्ले जारी छ। खाँदैन।
पेट प्यासिकले दामी हान यार। ओ हामी एकछिन पैदल यात्रा हिँड्दैछौँ पार्कमा। अति बवाल यार, पैसा असुल। ल आजको आफ्टर लङ टाइम पर सेट्टिस भयो, रिफ्रेस भयो। ओ बच्चाहरू हुन्छ जापानिजहरू। यस्तो दामी छ, सुन्दर ठाउँ, पिसफुल भनौँ न यार। नेचरको बिचमा कस्तो मजाले बनाएको छ, के भन्नु र। ओ हेमोलियन लिली पाइका हेमलेन बाको घर पनि आइसक्यो। हामी अब हेमलेन बाको घुम्दैछौँ। ओहो ओ हेमलेन बाको एरिया पनि आइसक्यो यार। हामी घुम्दै फिर्दै वाटर ब्युटिफुल, त्यो बवाल छ यार।
हिँडिन।
त्यो बवाल यार। ओ छोराछोरीलाई ल्याउने यहाँ चट्टै ठाउँमा खेलाउनलाई, छोराछोरीलाई क्या पछि यहाँ खेलाउनु ल्याउने।
कति चिसो भयो यो त जङ्गलमा भएर होला चिसो भएको। के हो रे बुढो यो?
कति छोराछोरी खेलाउनु चट्ट घुमाउने, भिजिट गराउने क्या छोराछोरीलाई।
अँ
मुमिनको देख्नु हुँदैछ त, पछि त्यहाँ म हुन्छ।
ल।
एउटा बच्चा टिकट राम्रो बेच्ने व्यवस्था पनि, ड्रइङ आर्ट बनाउने ठाउँ बच्चाहरूको लागि पनि, बच्चाहरूको लागि। ओ हेमोलियन बा पनि आइसक्यो यहाँ फेरि टिभीमा अर्को।
自分のしたいことをするんだと夢を語り断りました。しかし、おじさんやおばさんはヘムレンさんの夢を馬鹿にし、笑い飛ばしました。
Let's take a look at human story inside.
ヘムレ ンさんはおばあさんの大きな公園をもらい、そこで一人で好きなように暮らすことになりました。公園にはたくさんのチビやおば
ल आमा सबैजना यहाँ आइसकेको छौँ वान फ्रेममा।
ヘムレンさんは穏やかな気持ちで眠りにつきました。
र हामी यस्तो घुम्दै घुम्दै जान्छौँ।
門の方から夜の音がしました。
so दामी छ, तपाईँहरू पनि आउनुहोस् हेमलियन बाको पसलमा। हेमलियन बाको पसलमा आउनुहोस् तपाईँहरू पनि, यसरी घुम्नुहोस् आनन्दसँगले।
ましたが、
बच्चाहरूको लागि चाहिँ दामी रहेछ अझ स्पेसली। हुन त बच्चाहरूको लागि हो,
遊園地がなくなったことを悲しんでいる
सानो होस्।
大雨で流れてしまった遊園地の
यस्तो टिभी हेर्दा कस्तो मजा आउँथ्यो है पहिला।
また遊園地を復活させるのだと言っていなくなりました。
वर्षपछि भेट भयो साथीसँग, कति वर्षपछि।
अब त्यहाँनिर के आउँछ त्यहाँ हेर।
ल सुनेको दामी ट्रेल पनि दामी रहेछ यार, हिँड्ने ट्र्याक पनि।
सुनिको
ओहो बवाल रहेछ यार ट्रेल पनि हिँड्नुलाई। पहिलाको न्यु इयरमा यसरी हिँडेको थियो। हाम्रो के हो ताकोसान फुजी कि ताकोसान केमा यसपालि चाहिँ यहाँ दामी रहेछ। वो हुने चढेर ट्यु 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 ट्यु। ल स्नो म्याडमको घर पनि आइसक्यो हामी घुम्दै घुम्दै।
小銭を集めたりしながら、自分だけの世界に帰っていくよう になりました。
ल हामी चाहिँ अब यहाँ स्नोकर म्याडमको history पनि हेरौँ न।
ムーミンも一 人 でいることが多くなっていきました。家 族には内緒で自分 だけの家 を作っ たり、ミニウマに恋して夢中になったり、恐 れていたムー ミンも次第に心を通わせる ようになっていきました。
हरेक ठाउँमा चाहिँ आफ्नो टिभी राखिदिएको छ त्यसको बारेमा लागिमा यसरी टिभी राखिदिएको छ। snooker म्याडमको घर बस्ने ठाउँ
ムーミンたちの様子をミーはいつも遠くから見てい ました。
यस्तो दामी सजाएर राखेको छ।
そんなある日、一家はママの提案で島の北西の沖にある岩場に 家 を移動することになりました。
यस्तो पिसफुलमा बस्छ यो पनि। ओहो
ママはこの沖でありきたりなつまらない話をたくさんしゃべったり、サン ドイッチを作ったりしました。
अलि नजुम गर्दै है। पख तिमीहरू यति यहाँबाट हिँड्दै बिस्तारै हिँड्दै म बिगारेँ होइन, मैले हामी यस्तै त हो नि बुढो। हजुर, स्लोली स्लोली। ओ सानोमा,
ओ सानोमा, अहिले त यो त ठुलो माया भइसक्यो। सानो माया यो हो।
ल फाइनली मेरो जिग्री साथी,
अब
पहिला पहिला जति खिच्ने खिचिसक्यो।
मेरो जिग्री स्नो किङ त यहाँ रहेछ नि त। अघिदेखि खोज्दा खोज्दा यहाँ आएको तारै बसिरहेको रहेछ माछा मारेर।
हामी त ठुलो बच्चाको लागि आएको, सानो लागि होइन।
नाक पनि कसको जस्तो रहेछ।
ओ हेर स्नो किङ त यहाँ रहेछ नि त यार।
हो क्या?
म चाहिँ फाइनली खोज्दा खोज्दा मुमिन उपत्यका भ्यालीमा चाहिँ बल्ल बल्ल मैले स्नो किङलाई चाहिँ यहाँ पाएको छु।
आइपुगेँ।
स्नो किङ चाहिँ एकान्तमा शान्त ठाउँमा यसरी आगो ताप्दै बसिरहेको रहेछ। के छ यो जिग्री? ठिक छ? आज माछा कति पायो यार, यसो पोलेर खानु पर्थ्यो, भोक लागिरहेको थियो।
भिडी सेयर गरौँ।
खास भोक लागेको बेलामा म तपाईँहरूलाई घर पनि देखाउँछु मेरो साथीको, आउनुहोस्। यहाँ चाहिँ माछा पोलेर खाने गर्छ, बार्बिक्यू गर्छ, गर्छ।
ए यहाँ रहेछ नि त नि।
त्यहाँ बाजा बजाउँदैछ, बाल्टिङ छ उसको माछा मार्ने। हाम्रो स्नो किङ चाहिँ खासमा माझी हो नि त, टर्को स्नो किङ, त्यही भएर मन परेको। यस्तो दामी ठाउँमा बस्छ, एकान्त ठाउँमा है, पिसफुल, कोही छैन यहाँ, शान्त हरियालीको बिचमा स्नो किङ सधैँ बस्ने गर्छ। प्रकृति प्रेमी हो नि त स्नो किङ। ल अब यति नै हो यार, यति नै खिच्छु यार।
अन्तिममा चाहिँ म मेरो स्नोकिङसँग बिदा लिन्छु यसरी। बाई बाई। आजको भ्लग यति नै यार। Snow King bye bye, Snow King bye bye. गएको, तिमी एक्लै बस यस्तो एकान्त पिस नेचरमा। त्यही भएर मनपर्ने यस्तो नेचर प्रकृति प्रेमी हो क्या स्नो किङ चाहिँ। यस्तो शान्त एकान्त ठाउँमा ठ्याक्क लाएर स्नो किङ बस्ने गर्छ।